खप्तडी बस्नेत अर्थात् कौशिक महाराजा विश्वामित्रका नामले प्रख्यात छन्। वैदिक कालमा महाराज विश्वामित्रले गरेको घोर तप र यज्ञका प्रतिफलस्वरूप राजऋषि र ब्रह्म ऋषिको उपाधि प्राप्त गरेका थिए। तिनै कौशिकका सन्तानहरूले पूर्वजलाई पहिचान गराउन कौशिक गोत्रका रूपमा देश विदेशतिर फैलिँदै गए। नेपालको सुदूरपश्चिम स्थित तत्कालीन सेती अञ्चलमा अवस्थित खप्तडमा कौशिक गोत्रीय खप्तडी बस्नेतहरूको आदि स्थल रहेको यस भूमिमा खापड जगन्नाथ र खापड मस्त यस क्षेत्रका उपासक देवताका रूपमा चिनिन्छन्। यी खापड मस्त नै खप्तडी बस्नेतका कुल देवताको रूपमा पुजिन लागेको भन्ने भनाइ रहेको पाइन्छ। साथै 2053 सालमा प्रकाशित खप्तडी बस्नेत वंशावली पुस्तकका अनुसार यही खप्तड क्षेत्र नै खप्तडी बस्नेतहरूका पूर्वजहरूको उद्गम स्थल रहेको उल्लेख गरिएको छ। यही उद्गम स्थलबाट बसाइ सराईको क्रममा एउटा समूह इरान हुँदै अफगानिस्तान, अफगानिस्तानबाट पाकिस्तान, पाकिस्तानबाट भारत र भारतको उत्तरी खण्डबाट नेपाल प्रवेश गरेको भन्ने बुझिन आउँछ। खप्तडी बस्नेत यिनै आर्यनका प्रतिष्ठित सपुत हुन्। 13औं शताब्दीमा काशीबाट आएका चन्द्रवंशीय राजाले खस प्रदेशमा रहेको खप्तडमा आफ्नो राज्य स्थापना गरेका थिए। उनैका सन्तान राजा बलदेव सिंहका पनाति, राजा सङ्ग्राम सिंहका नाति र राजा अजय सिंहका चार भाइ छोराहरू भए, जसमध्ये जेठा छोरा बुढाका थरले, माइला छोरा खप्तडी खड्काका थरले, साइला छोरा खप्तडी विष्ट र कान्छा छोरा भोटुवीरका सन्तान खप्तडी बस्नेतका रूपमा परिचित भए। कान्छा छोरा भोटुवीरलाई राजा अजय सिंहले बस्न्यातको उपाधि दिएको भन्ने तथ्याङ्क तत्कालीन शिलालेखमा उल्लेख भएको पाइएको छ। उनले बस्न्यात उपाधि पाए पश्चात उनका सन्तानहरू खप्तडी बस्नेतका रूपमा चिनिँदै गए। यसरी भोटुवीर सिंह खप्तडी बस्नेतका प्रथम वंशपुरुष बन्न पुगे। मध्यकालीन राज्य व्यवस्थामा दरबार सम्बन्धी मुद्दा मामिला हेर्ने अधिकारीलाई बस्न्यात भनिन्थ्यो। बस्न्यात उपाधिका लागि दरबारमा कार्यदक्षता, इमान्दारिता, कार्यतत्परता एवं कर्तव्यनिष्ठ व्यक्तित्व हुनुपर्दथ्यो, जसमा भोटुवीरका सन्तान अब्बल ठहरिए र सो उपाधि प्राप्त गर्न सफल भए। पौराणिक कथनअनुसार बस्नेत उपाधि पाएका कान्छाभाइ स्थानीय कौशिक सिद्धाश्रम नजिक रहेको खप्तड स्थित निगाले घारीमा धुपीको दाउरा काटिरहेको अवस्थामा एकाएक बेहोस भए। केही दिनसम्म पनि उनको चहल पहल नभएपछि उनका दाजुहरूले भाइलाई खोजी गर्दै जाँदा उनी उक्त स्थानमा बेहोस अवस्थामा फेला परे र उनलाई औषधि उपचार गरी होसमा ल्याइयो। तत्पश्चात उनको जिउमा एक्कासी कम्पन सुरु भयो। सोधखोजको क्रममा म खप्पर मष्ट हुँ, मेरो वंशको कुलदेवता भएर रक्षा गर्नेछु, यज्ञ यज्ञादि गर्नु, पायस अर्थात् खिर चढाई चण्डी पूर्णिमा अर्थात् चतुर्दशीका दिन पूजा अर्चना गर्नु भनी मन्दिरतर्फ गए। त्यस दिनदेखि भोटुवीर बस्नेत र उनका सन्तानले प्रत्येक वर्षको चण्डी पूर्णिमा चतुर्दशीका दिन कुलदेवताको रूपमा भगवान मष्टलाई पूजा गर्ने चलन चलेको हो भन्ने गरिन्छ। समय व्यतीत हुँदै गएपछि सो कुल पूजा अर्थात् देवली पूजा एक वर्षको बदला प्रत्येक 3-3 वर्षको अन्तरालमा गर्न सुरु गरियो, जुन आज पर्यन्त हामीले गर्दै आएका छौँ। उद्गम स्थल खप्तडमा बसोबास गरिरहेको क्रममा केही वर्षको अन्तरालपछि वंशवृद्धि हुँदै जाँदा भोटुवीरका सन्तानहरूका केही सदस्यहरू नेपाल अधिराज्यका विभिन्न स्थानमा बसाइसराई गरी जाने प्रचलन बढ्न थाल्यो। यसै क्रममा आजभन्दा करिब 500 वर्षअघि खप्तडी बस्नेत वंशका आठौँ पुस्ता अमर सिंह बस्नेत वस्तुभाउ गोठ तथा परिवारसहित हातमा निगालोको झ्याङ लिएर बसोबास गर्ने उपयुक्त ठाउँको खोजीमा हिँड्दै गर्दा यही स्थान साबिक साेलुखुम्बु जिल्ला काँगेल बाहुण्डीमा वस्तुभाउ तथा घर परिवार बसोबास गर्ने उपयुक्त स्थान छनौट गरी जहाँ अहिले यो निगालोको घारी देख्न सकिन्छ, त्यहीँ आएर त्यस बेलाको समयअनुसार चित्राको घर बनाएर बसोबास गर्न थालेको प्रसङ्ग पूर्वजहरूले बताउँछन्।
यथार्थ त थाहा छैन होइन, तैपनि अब उहाँबाट के अरे त्यताबाट चाहिँ गाईबस्तु चराउँदै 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 आउने क्रममा चाहिँ अबरसिंह भन्ने चाहिँ हाम्रा चाहिँ आठौँ पुस्ताका चाहिँ अब हाम्रा अग्रज चाहिँ पुर्खा चाहिँ यहाँ आएर बसेर त्यसपछि उहाँका चाहिँ अब चार भाइ छोराहरू जन्मे, दलै, रनै, खम्बै, गजै।
हजुर जिजुबुवा,
अनि यी चारजनाका सन्तानमध्येकै चाहिँ हामी अनि यसरी चाहिँ अब बाँडिँदै बाँडिँदै गयौँ। त्यसपछि मेन चाहिँ हाम्रो चाहिँ थाकथलो भनेको यही हो। अनि यो थाकथलोलाई पछि यो ठुला घर यहाँ यतापट्टि चाहिँ अनि यसलाई चाहिँ अब यो तल चाहिँ
यो हाम्रो आठौँ पुस्ताका अबरसिंह पुर्खा जिजुबुवा यहाँ आएर बस्नुभयो होइन। यो ठाउँ
यो यही निगालो भएको घर
यही निगालो भनौँ, घरै यहाँ बनाउनु भएको।
घडेरी यहाँ भयो।
त्यो घरै बनाएर बस्नु।
समय व्यतीत हुँदै गएपछि अबरसिंहका चारजना छोराहरू क्रमशः रणै, गजै, खम्बै र दलै त्यही स्थानमा जन्म लिन पुगे। समय बित्दै गयो, ती चारजना दाजुभाइका सन्तानहरूको पनि वंशवृद्धि हुँदै गएपछि त्यही स्थानमा बसोबास गर्न ठाउँको अभाव भएपछि वरपरका स्थानका साथै आसपासका जिल्लाहरूमा आफ्ना सन्तानलाई बसोबास गर्न पठाइए।
अनि त्यसपछि मात्रै हाम्रो चाहिँ ठाउँ अब चाहिँ सुरु भयो। अब धेरै भाइ भयौँ, कोही अब यहाँ बस्न सकेनन्, जुगु गए, कोही सोताङ गए, कोही दिगदेल, कोही चाहिँ भोजपुर, यता यतै हुँदै गए। मेन चाहिँ अनि हाम्रो त्यो सन्तानमा पनि अनि यता गैरीबारी, फुम्की घर भनेको ऊ पर, बुझ्नुभयो,
सुभाषको घर बाटो राम्रै तानेछ त है।
यता हजुर
फुम्की घर भनेको पर, अनि यहाँ माझघर भनेको यहाँनिर, ऊ त्यहाँ यहाँनिर माझघर, अनि यो ठुला घर भइहाल्यो, ठुला घर यो होइन, यहाँ बेगल्ली, तल्लो बाहुनी उता, गैरीबारी उता, अनि दमको अब उता माथिल्लो बाहुनी फेरि यहीदेखि माथि, अनि बद्देबारी हरेक छन् अब यहाँ यसरी चाहिँ पुगिँदै।
हजुर हजुर, यो ठुलो अब उत्पत्ति भएको छुटेको यहीँबाट पाँच घर यहाँ माथि थुम्की घर त थुम्को देखेको थुम्के घर,
थुम्की घर, अनि यहाँभन्दा अलिक परतिर गैरी घर भनेको अलिक तल, अनि तल तल्लो बाहुनी, त्यसपछि उता पाङ्ग्रे पानी, माथिल्लो पाङ्ग्रे पानी, तल्लो पाङ्ग्रे पानी, पँधेरा माथि भनेको यो,
योभन्दा तल गैरी घर, तल्लो बाहुन्डी, पाङ्रे पानी, अनि यो पँधेर माथि यो धारामुनि ठुलो घर भनेको यो
धारामुनि भनेको यो, ठुला घर भनेको यो, अनि त्यसपछि यो यसलाई माथिल्लो बाहुनी पनि भन्छ, ऊ पाखा घर भयो होइन।
पाखा घर त्यो।
अनि माथि बद्देबारी, यताबारी, यतापट्टि चाहिँ नि दमाईबारी, त्यसपछि साजी खरिया, त्यसपछि आएर चाहिँ नि हाम्रो ऊ के अरे ताकमारे, अनि त्यसपछि आएर माथितिर फेरि यता दम्कु नेवारे, अनि यस्तो यस्तो हुँदै क्रमशः चाहिँ
हजुर हजुर, उहाँहरू चाहिँ यहाँबाट अब विभिन्न अब सन्तान बढ्दै गयो, सन्तान बढ्दै ठाउँ यो ठाउँले पुगेन, त्यही भएर यही वरिपरि अरू सबै जुबु ए वरिपरि नै हुनुहुन्छ, साेलुखुम्बु, खोटाङ, दिक्तेल होइन, यतातिर पनि पुग्नुभयो होला।
हो। कोही जुगु गएका छन्
निगालो झ्याङ हो, यहाँ निगालो लगाउनु भएको अबरसिंह।
होइन, उहाँ भनाइ चाहिँ के अरे दोलाखाको मकैबारी भन्छन् कसैले, कसैले लिखु खोलाबाट भन्छन् क्या।
ल ल, अन्यत्रबाट आएर यहाँ घर बनाएर बस्नुभएको यो निगालो हो। यो चाहिँ घर बनाएको ठाउँ चाहिँ यो अब अहिले त बाटो बनिसकेको छ, बाटोघाटो बनिसकेको छ।
घर यहाँ
घर यही अवशेषहरू यही हो, घरको अवशेषहरू यही हो। अब अहिले त यो बाटोघाटो बनिसक्यो, त्यो ठुला घर भइहाल्यो। यहाँनिर घर बनाउनु भएको थियो त्यति बेला चित्राले छाएर र यो निगालो लगाउनु भएको उहाँले। पछाडि यो ऐतिहासिक ठाउँ हो, यो खप्तडी बस्नेतहरूको लागि ऐतिहासिक ठाउँ, हाम्रो जन्म, हाम्रो पुर्खाहरूको जन्मभूमि, घर भएको ठाउँ यो।
तपाईँ यता भन्नुहोस् त, म भन्छु। यो उहाँले चाहिँ नि अब गाईबस्तु ल्याउँदाखेरि त्यो उहाँ त गाईबस्तु जहाँ अवसर पऱ्यो त्यहीँ लिएर आउनुभयो।
म गएँ घाँसको लागि लिएर आउनुभएको होइन,
लट्ठी टेक्दै आउनुभएको हो।
गोठै लिएर आउनुभयो।
गाईबस्तु लिएर आउँदा लट्ठी टेक्दै आउँदा यहाँ पगार्नुभयो, त्यहाँनिर चाहिँ बस्नुभयो। यो यस्तो अहिलेसम्म
अनि यहाँ सबै वरिपरि हामीहरू नै अब वरिपरि सबै हाम्रै शाखा सन्तानहरू छन्। अब गैरीबारी यो पर
गैरीबारी यो यता उता त्यहाँदेखि उताको गाउँ पाङ्रे पानी,
यो दुईवटा घरबाट देखेको जोडिएको घर देखेको त पाङ्रे पानी,
होइन त्यहाँदेखि उता पल्लो पाटो चाहिँ पाङ्रे पानी, यसलाई चाहिँ गैरीबारी नै भन्छ। यो यहाँ माथिसम्म भन्छ गैरीबारी क्या, यहाँ यहाँसम्म है। अब यहाँ
गैरी घर, गैरीबारी गैरी घर होइन,
गैरी घर हो खास, गैरी घर होइन। अनि त्यसपछि ऊ कुलपूजाको मन्दिर
यहाँबाट देखिन्छ अलिकति होइन।
यतै छ। यी मन्दिर यहाँ ध्वजा पताका टाङ्गियो, यहाँ हेर्नु त, यी मन्दिरको थानै देखियो होइन।
देखियो देखियो यो मन्दिर,
ल त्यसरी। अनि ऊ तल्लो बाहुनी, यो तल्लो बाहुनी
यो पुरै तल्लो बाउन्ड्री फाँट। आज हामी खप्तडी बस्नेतहरू नेपाल अधिराज्य लगायत देश विदेशका विभिन्न स्थानमा बसोबास गर्दै आइरहेका छौँ। हाम्रा आठौँ पुस्ताका पूर्वज अमरसिंह यस काँगेल बाहुण्डी क्षेत्रमा आएर बसोबास गर्न थालेदेखि नै परम्परागत कुल पूजा अर्थात् देवली पूजा समय सान्दर्भिक रूपमा गर्दै आएको यकिन तथ्याङ्क उपलब्ध नभए तापनि विगतका लगभग 2 दशक यताका वर्षहरूमा भने निरन्तर रूपमा यस स्थानमा बसोबास गर्ने खप्तडी बस्नेत बन्धुहरूले कुल पूजाको आयोजना गर्दै आइरहेका छन्। विगत 3 सिजनदेखि स्थानीय बन्धु बान्धवहरूको पहलमा पक्की मन्दिरको निर्माण भई आधिकारिक रूपमै सो मन्दिरमा कुल पूजा गरिन सुरु गरिएको छ। त्यसअघि निम्न स्थानमा अस्थायी रूपमा मन्दिर निर्माण गरी कुल पूजा सम्पन्न गरिएको विगतहरू हामी यहाँ स्मरण गराउन चाहन्छौँ। हाम्रो अमरसिंह
अब्बर सिंह होइन, जस छुट्टिसकेपछि दुईजनाको चाहिँ नि कुल पूजा चाहिँ छुट्टिएपछि धेरै भयो नि त।
छुटिसकेपछि हजुर भनेपछि पूजा गर्ने ठाउँ त्यति बेला यो ठाउँमा हुन्थ्यो हाम्रो कुल पूजा।
छुट्टिएपछि चाहिँ यहाँ
त्यति बेला मन्दिर थिएन होइन,
मन्दिर निर्माण आफैले गरिन्थ्यो।
निर्माण थिएन त्यति बेला चाहिँ भर्खर भर्खर सुरुवात पनि थियो होइन।
के अरे ढुङ्गाहरूबाट चित्र राखेर
अस्थायी मण्डप बनाएर, अस्थायी मण्डप भन्छ, अस्थायी मण्डप बनाउँथ्यौँ।
हजुर, अस्थायी मण्डप बनाएर हजुर
एउटा चाहिँ नि खप्तडी बस्नेत कुल पूजाको, एउटा चाहिँ नि भान्जाको बाह्रको, बुझ्नुभयो।
हजुर हजुर बनाएर यहाँ गरिन्थ्यो। अब अहिले यसैको हाम्रो विकसित रूप चाहिँ मन्दिर बनाएर धेरै बन्धुहरू दाजुभाइहरू पनि धेरै जम्मा भयो होइन। हजुर, पहिले हाम्रो पूजा गर्ने कुल पूजा गर्ने ठाउँ होइन यो।
पर पारी उतिसम्म त्यहाँबाट पनि गरिमा पर पारी उतिसम्म
हजुर, पहिले हाम्रो पूजा गर्ने कुल पूजा गर्ने ठाउँ होइन यो।
त्यहाँबाट पनि गरिमा। रमिते डाँडाको वल्लो खण्ड, पल्लो खण्डमा पनि फेरि
रमिते डाँडाको ओल्लो खण्ड, यहाँ पनि हाम्रो कुल पूजा यहाँ पनि हुन्थ्यो पहिले होइन। कुल पूजा गरिने पुरानो ठाउँ यो चाहिँ रमिते डाँडाको ओल्लो छ अहिलेको होइन, माथिल्लो ठाउँ। यो अहिले चाहिँ गाउँबारी गाउँहरू टन्न लगाएको छ, गाउँहरू फलेर।
उत्तर पश्चिम खण्ड
उता यो एउटा खण्ड भयो अघि हामीले देखेको, यो चाहिँ अर्को खण्ड। यो पनि पहिले हाम्रो बन्धुहरूले पुर्खाबाट छुट्टिएपछि कुल पूजा गर्ने अर्को ठाउँ यो रमिते डाँडाकै यो उत्तर खण्ड। यो कुल पूजाको लागि यहाँ पनि गरिन्थ्यो पहिले यो मन्दिर बन्नु अगाडि। विभिन्न ठाउँमा एउटा यो पनि मुख्य ठाउँ थियो, यो समथर मिलेको जग्गा भएको भएर यहाँ पनि पहिले यहाँ पनि हाम्रो कुल पूजा हुन्थ्यो।
ढाँडखेत,
ढाडखेत च्यापे ढुङ्गा भन्थ्यो होइन, च्यापे ढुङ्गा पल्लो होइन, यो चाहिँ ढाडखेत।
च्याप्ली ढाँड मेन ढाँडखेतै भन्छ यसलाई, ढाँडखेतमा।
ढाडखेतमा यहाँ पनि हाम्रो कुल पूजा पहिले मन्दिर बन्नु अगाडि।
एकछिन पछि राख्नु।
ल भोलि भेटिन्छ। हजुर।
हाम्रो पिता पुर्खाले मान्दै आएअनुसार प्रत्येक 3-3 वर्षमा हुने कुल पूजा अन्तर्गत अब यस 2085 सालमा फेरि भेट हुनेछ। धन्यवाद, नमस्कार, दर्शन।